जनताका गरिबी, अभाव र बेरोजगारीका समस्याहरूलाई समाधान खोज्दै एउटा नयाँ नेपाल निर्माणको महान अभियानमा हामी उपस्थित भएका छौँ। आज म यहाँहरूका बीचमा सगौरव उपस्थित भइरहेको बेला मैले एउटा योद्धालाई सम्झिरहेको छु। हाम्रो पार्टी गुल्मी जिल्लाका पूर्व अध्यक्ष कमरेड टोमलाल पाण्डे आज हाम्रो बीचमा हुनुहुन्न। म स्वर्गीय टोमलाल पाण्डे कमरेडप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी जनताका सपना पुरा गर्ने अभियानमा लागिरहेका छौँ। जनताका सपनाहरूलाई पुरा गर्दा उहाँको लामो जीवन र सपनाहरू समेत पनि पुरा गर्नेछौँ। म आज तपाईँहरूका बीचमा भनिरहेको बेला आज नेपालमा आज हिमाल पहाड तराईको रूपमा नेपाललाई अशान्त पार्ने प्रयत्न भइरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, म आज यहाँहरूका बीचमा धेरै कुरा राख्नु छैन। कमरेड कमल श्रेष्ठ, मधुकृष्ण पन्त, हिलामणि पोखरेल, हिरा येसी, लक्ष्मण विष्ट लगायतका धेरै वक्ताहरू र हाम्रो बीचमा वैकुण्ठ महत, बाबुराम पन्थी, महेन्द्र भण्डारी, मदन खनाल लगायतका कलाकार साथीहरूले धेरै कुरा प्रस्तुत गर्नुभएको छ। म यहाँहरूका बीचमा यति मात्रै भन्न आइरहेको छु, यहाँहरूले संविधान सभाको निर्वाचनमा हामीलाई जनताको अधिकार लेख्नको लागि निर्वाचित गर्नुभएको थियो। जनताका तमाम समस्याहरूलाई पुरा गर्नको लागि जनताका अधिकारहरूको रक्षा गर्न जरुरी छ। नेपाललाई नयाँ ढङ्गले विकास गर्नको लागि एउटा नयाँ सोच र बाटो देखाउन जरुरी छ। आज तिनै जनताका तमाम एजेन्डाहरू, तमाम मुद्दाहरूलाई संविधान सभा मार्फत संविधानमा लेख्नको लागि यहाँहरूले मलाई निर्वाचित गर्नुभएको थियो नेकपा एमालेको तर्फबाट। आज म इस्मा गाउँपालिकामा आइरहेको छु। म यही गाविसको यही माटोमा, यही गाउँपालिकाको माटोमा जन्मिए। आज यहाँका दाजुभाइ दिदीबहिनीहरूले संविधान लेख्ने एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो। यहाँहरूलाई थाहा छ, नेपाली जनताका बीचमा एउटा नयाँ संविधान हामीले ल्याएका छौँ। त्यो नयाँ संविधानले संसारका धेरै देशका संविधानहरूभन्दा नेपालको संविधानले जनताका अधिकारहरूको रक्षा गरेको छ। नेपालका विगतका धेरै संविधानहरूभन्दा संविधान सभा मार्फत निर्मित संविधानले जनताका धेरै अधिकारहरूलाई व्यवस्थित गरेको छ। आज दुनियाँमा धेरै देशका जनताहरूले आफ्नो जीवनलाई माथि उठाए। आज धेरै देशका जनताहरूको जीवन समृद्ध बनिसक्यो। आज नेपाल मात्रै गरिबी र अभावमा बाँचिरहेको छ। हामी चाहन्छौँ नेपाली जनताका गरिबी अभावहरूलाई समाधान खोज्दै एउटा सुखी जनताको देश नेपाल, धनी जनताको देश नेपाल, खुसी जनताको देश नेपाल निर्माण गर्न चाहन्छौँ। आज म यहाँहरूका बीचमा आइरहेको बेला आज हाम्रा गाउँघरबाट रोजगारीको खोजीमा अरबका ताता खाडीमा गइरहेका प्यारा दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरूलाई म सम्झिरहेको छु। आज म यहाँहरूका बीचमा आइरहेको बेला आज उपचारको अभावमा अकालमा जीवन गुमाउने आमा दिदी बहिनीहरू, दाजुभाइहरूको व्यथा म सम्झिरहेको छु। आज म यहाँहरूका बीचमा आइरहेको बेला पेटभरि दुई छाक खान नपाएर कुपोषणले समय नपुग्दै आफ्नो जीवनलाई गुमाउन पर्ने हाम्रा गाउँका दाजुभाइ दिदीबहिनी र आमा बुवाहरूको व्यथा म सम्झिरहेको छु। आज यी तमाम पीडाहरू, तमाम समस्याहरूको बीचबाट हामी नयाँ नेपाल निर्माण गर्न चाहिरहेका छौँ। आज संविधानले नेपाली जनताका धेरै अधिकारहरूलाई जनतालाई पीडाबाट मुक्त गर्ने हिसाबले सम्बोधन गरिरहेको छ।
फ्ल्यास हान्नुहोस्,
यहाँहरूलाई सायद थाहा छैन होला, संविधानले लेखेको छ युवा अवस्थामा त युवाहरूले पौरख बजाएर, पाखुरी बजाएर आफ्नो जीवनलाई व्यतीत गर्न सक्दछन्।
फ्ल्यास हानिदिनुहोस् क्या, के मोबाइल
जब बुढेसकाल लाग्नेछ, बुढाबुढीहरूले, वृद्धहरूले आफ्नो जीवन बिताउनको लागि धेरै अप्ठ्यारा र कठिनाइहरूको सामना गर्नुपर्नेछ। यसकारण संविधानले लेखेको छ, वृद्ध नागरिकहरूको, ज्येष्ठ नागरिकहरूको अधिकार हामीले संविधानमा लेखेका छौँ। लामो समयदेखि नेपालमा आमा दिदी बहिनीहरू माथि दबाव छ, उत्पीडन छ, भेदभावका समस्याहरू अहिले पनि जारी छन्।
मुखैमा जानुपर्ने।
आमा दिदी बहिनीहरूका समस्याहरूको समाधानको लागि, आमा दिदी बहिनीहरूको जीवनलाई सम्मानित बनाउनको लागि संविधानले महिलाहरूको अधिकारलाई मौलिक अधिकारमा व्यवस्था गरेको छ।
टोर्च युज गर्न मैले टोर्च चाहिने।
यसै गरी यहाँहरूलाई थाहा छ, लामो समयदेखि नेपालमा जातीय उत्पीडन छ, नेपालमा जातीय भेदभाव पनि विद्यमान छ। पछि परेको जाति जो आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले पछि परेको छ, दलित समुदायको अधिकारलाई बलियो बनाउनको लागि दलितका अधिकार मौलिक अधिकारमा राखिएको छ।
ऊ हानिदिनुहोस्, फर्म हानिदिनुहोस्।
यहाँहरूलाई थाहा छ होला, अपाङ्गका अधिकारहरू मौलिक अधिकारमा राखिएको छ, जनजातिका अधिकारहरू मौलिक अधिकारमा राखिएको छ। युवाहरूको रोजगारीको अधिकार, बालबालिकाहरूको पढ्ने अधिकार, किसानको अधिकार, चाहे त्यो ब्राह्मण होस् चाहे त्यो क्षेत्री होस्, सबै जनताको अधिकारलाई संविधानको मौलिक अधिकारमा राखिएको छ। नेपालको संविधानमा पहिलो पटक आवासको अधिकार राखिएको छ। देशका कुनै पनि भागमा एउटा पनि नागरिकले यदि आवास पाएन भने, एउटा घर पाएन भने, एउटा पनि घर पाएन भने, एउटा पनि घर नभएको त्यो परिवारले सरकारका विरुद्ध अदालतमा मुद्दा हाल्न पाउने र अदालतले सरकारलाई घर नभएको परिवारलाई अविलम्ब घर बनाइदेऊ भनेर आदेश जारी गर्न सक्ने गरी पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक हामीले आवासको अधिकार मौलिक अधिकारमा राखेका छौँ।
फोटो खिच्दा फ्लास हान्छ, फ्लास हान्छ क्या। आइएससी बढाउनु न फ्लास
यसै गरी शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, खाने पानीको अधिकार, स्वच्छ वातावरणमा बस्न पाउने अधिकार लगायतका धेरै अधिकारहरू हामीले संविधानको मौलिक अधिकारमा राखेका छौँ।
हेर्नुहुन्छ।
यहाँहरूलाई लाग्न सक्छ संविधानमा यति धेरै कुराहरू लेखिए, तर आज हाम्रो जीवन किन जस्ताको तस्तै छ?
आइएसओ भन्ने छैन,
सायद यहाँहरूलाई लागिरहेको हुन सक्दछ। संविधानमा लेखिएको छ, संविधान जारी भएको 3 वर्षभित्र संविधानको मौलिक अधिकारलाई लागू गर्नको लागि कानुन बनाइनेछ। कानुन बनाइसकेपछि मौलिक अधिकारमा लेखिएका यी सबै कुराहरू क्रमशः लागू गर्दै गइनेछ, संविधानमा लेखिएको छ।
जारी छ जारी छैन।
म दाजुभाइ दिदीबहिनीहरूका बीचमा यति राख्न चाहन्छु कि संविधान जारी भएको 1 वर्ष बितिसक्यो, अब करिब 2 वर्ष बाँकी छ। यो 2 वर्षको अवधिमा मौलिक अधिकार कार्यान्वयनको लागि आवश्यक पर्ने कानुन निर्माण गर्न जरुरी छ। हामी कानुन निर्माण गर्नेछौँ र जनताको खानेपानीको अधिकार, जनताको स्वास्थ्यको अधिकार, जनताका छोराछोरीहरूको पढ्न पाउने अधिकार, युवाहरूको रोजगारीको अधिकार, अपाङ्गको अधिकार, वृद्धहरूको अधिकार, महिलाहरूको अधिकार, किसानहरूको अधिकार, दलितको अधिकार, जनजातिको अधिकार, चाहे ब्राह्मण होस् चाहे क्षेत्री होस्, सबै जनताको अधिकारलाई हामीले कार्यान्वयन गर्ने गरी अगाडि बढ्नेछौँ। नेकपा एमाले संविधानलाई कार्यान्वयन गरेर आम जनताको जीवनलाई बदल्न चाहन्छ, आम नेपाली जनताका गरिबीलाई समाधान खोज्न चाहन्छ। आज यस प्रकारले हामी अगाडि बढिरहेका छौँ। आज यही अभियानको बीचमा आज स्थानीय तहको निर्वाचनको दरमियानमा यहाँहरूका बीचमा हामी उपस्थित भइरहेका छौँ। मैले यहाँहरूका बीचमा भन्नु पर्दैन, कमरेड केपी ओली प्रधानमन्त्री रहेको अवस्थामा नेकपा एमालेको सरकारले के गर्यो, मैले आज यहाँहरूलाई स्मरण गराउन चाहिरहेको छु। नेकपा एमालेको 9 महिने सरकारको पालामा, कमरेड मनमोहन अधिकारीको पालामा प्रदान गरिएको वृद्ध भत्ता मैले निर्वाचनको बेला आइरहेको बेला भनेको थिएँ, यदि नेकपा एमाले सरकार बनायो भने कम्तीमा 2000 बुढाबुढीहरूको लागि, वृद्धहरूको लागि भत्ता पुर्याइनेछ भनेर भनेको थिएँ। आज नेकपा एमालेको सरकारले वृद्ध भत्ता, विधवा भत्ता महिनाको 2000 पुर्याएको छ र म आज नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले, जिम्मेवार व्यक्तिको हैसियतले यहाँहरूका बीचमा भन्न चाहन्छु, नेकपा एमालेको घोषणा पत्रका आधारमा म भन्न चाहन्छु, नेकपा एमाले फेरि सरकार बनायो भने, नेकपा एमाले गाउँपालिकाहरूमा निर्वाचन जित्यो भने, सरकार बनायो भने नेकपा एमाले वृद्धहरूको लागि कम्तीमा महिनाको 5000 रुपियाँ भत्ता पुर्याउनेछ। म यहाँहरूका बीचमा यो उद्घोष गर्न चाहन्छु, म यहाँहरूका बीचमा यो उद्घोष गर्न चाहन्छु। हामीलाई लाग्न सक्छ यो वृद्ध बुवा आमाहरूको लागि त महिनाको 5000 भयो, तर मलाई के भयो? म आज तपाईँहरूका बीचमा भन्न चाहन्छु, आज यो वृद्ध भत्ताले एउटा जाति र अर्को जाति भन्दैन, एउटा पार्टीमा लाग्ने र अर्को पार्टीमा लाग्ने भनिरहेको छैन। नेकपा एमालेको सरकारले त सबै वृद्धहरूलाई वृद्ध भत्ता मार्फत सम्मानको उद्घोष गरेको छ। आज हामी युवा छौँ, आज हामी बालबालिका छौँ, हामी प्रत्येकलाई समयले सधैँभरि जवानी राख्दैन, सधैँभरि युवा राख्दैन। जब हामी वृद्ध हुनेछौँ, आजका हामी बालबालिकाहरू, आजका हामी युवाहरू, आजका हामी अधवैँसीहरू पनि वृद्ध अवस्थामा वृद्ध भत्ता प्राप्त गर्ने अवस्था रहनेछ। र म भन्न चाहन्छु कि अझ केही वर्ष पछाडि त नेकपा एमाले यो वृद्ध भत्तालाई 5000 मात्र होइन, 8000 10,000 को रूपमा बढाउँदै लानेछ। त्यो प्रकारले म यहाँहरूका बीचमा उद्घोष गर्न चाहन्छु, नेकपा एमाले यो प्रकारले हरेक परिवारलाई, हरेक जनतालाई सेवा प्राप्त गर्ने गरी, हरेक जनताले कुनै न कुनै प्रकारले राज्यबाट सेवा सुविधा प्राप्त गर्ने गरी व्यवस्था मिलाउनेछ, मिलाइरहेको छ। आज प्रत्येक परिवारलाई यो प्रकारको व्यवस्था नेकपा एमालेको सरकारको कारणले नै प्राप्त भएको छ। आज त्यति मात्र होइन, नेकपा एमालेको सरकारले, कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारले बजेट मार्फत घोषणा गर्यो, हाम्रो देशमा लामो समयदेखि दलित परिवारहरू गरिबी र अभावमा बाँचेका छन्, असमानता भोगिरहेका छन्। यसकारण कम्तीमा एमए पास गर्दासम्म, एमए पढ्दासम्म दलितका छोराछोरीहरूलाई निशुल्क पढाउने गरी सरकारको तर्फबाट नेकपा एमाले घोषणा गर्यो। आज यो प्रकारको व्यवस्था नेकपा एमालेको सरकारले गरेको छ। आज त्यति मात्र होइन, विधवाहरूको भत्ता, अपाङ्गहरूको भत्ता नेकपा एमालेको सरकारले उद्घोष गर्यो। आज यो सरकारले अहिले पनि लागू गरिरहेको छैन। आज म यहाँहरूका बीचमा भन्न चाहन्छु, आज पढ्न पाए भने नेपालका छोरीहरू पनि राष्ट्रपति हुन सक्दा रहेछन्। आज पढ्न पाए भने नेपालका छोरीहरू पनि प्रधानमन्त्री बन्न सक्दछन्। आज पढ्न पाए भने गाउँघरमा जन्मिएका आज हाम्रा गाउँका छोरीहरू बहिनीहरू पनि डाक्टर बन्न सक्दछन्, प्राध्यापक बन्न सक्दछन्, इन्जिनियर बन्न सक्दछन्। यसकारण नेकपा एमालेको सरकारले यही घोषणा गरेको छ कि छोरीहरूलाई पढ्नको लागि प्रोत्साहन गर्ने गरी कम्तीमा ब्याचलर्स गर्दासम्म, कम्तीमा स्नातक तह गर्दासम्म, कम्तीमा बिए गर्दासम्म छोरीहरूलाई, छात्राहरूलाई निशुल्क पढ्ने, एक पैसा फिस नलिई पढ्ने व्यवस्था मिलाइने छ। यो प्रकारको व्यवस्था नेकपा एमालेको सरकारले गरेको छ। यसकारण नेकपा एमाले चाहे छोरीहरूको विकासको लागि होस्, चाहे दलित समुदायको विकासको लागि होस्, चाहे अपाङ्गहरूको सेवाको लागि होस्, चाहे महिलाहरूको अधिकारको लागि होस्, चाहे ज्येष्ठ नागरिकको अधिकारको लागि होस्, चाहे युवाहरूको लागि होस्, नेकपा एमालेको सरकारले उद्घोष गरेको छ। आदरणीय युवा साथीहरू, यहाँहरूलाई कति सम्झना छ मलाई थाहा छैन। नेकपा एमालेको सरकारले युवाहरूलाई पढाइको सर्टिफिकेट दरौटी राखेर बिना धितो स्वरोजगारीको लागि सस्तो ब्याजमा ऋण दिने गरी नेकपा एमालेको सरकारले घोषणा गर्यो। तर आज यो सरकारले, नेपाली काङ्ग्रेस सहितको यो सरकारले आज युवाहरूलाई सर्टिफिकेट राखेर, नागरिकता राखेर सस्तो ब्याजमा ऋण दिने त्यो व्यवस्थालाई हालसम्म पनि लागू गरेको छैन। म यो मञ्चबाट भन्न चाहन्छु कि खबरदार सरकार, यो सरकारले नयाँ कार्यक्रम त ल्याएन ल्याएन, नेकपा एमालेको सरकारले गरेको घोषणा समेत पनि लागू गरिरहेको छैन। म युवाहरूको तर्फबाट भन्न चाहन्छु कि खबरदार, यो युवाहरूको अधिकार तत्काल लागू गर। म यो माग गर्न चाहन्छु, सरकारलाई यो माग गर्न चाहन्छु, नेकपा एमालेको सरकारले उद्घोष गरेको यो कार्यक्रम आजसम्म किन लागू गरिएन? म सोध्न चाहन्छु, म भन्न चाहन्छु कि आज युवाहरूलाई नेपालमा रोजगारी सिर्जना गरेर नेपाली युवाहरूको श्रम सिपलाई नेपाली जनताको विकासमा लगाउने गरी हामी नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ। आज एउटा सुखी जनताको देश निर्माण गर्न चाहन्छौँ। यो अभियानमा नेकपा एमाले अगाडि बढिरहेको छ। मैले आज यहाँहरूका बीचमा अरू धेरै कुरा राख्न चाहँदैन। म यहाँहरूसँग यति मात्रै भन्न चाहन्छु कि यहाँका जनताका तमाम समस्याहरूलाई समाधान खोज्ने गरी एउटा जनप्रतिनिधिको नाताले, मैले एउटा सांसदको नाताले जुन प्रकारले भूमिका खेलेको छु, त्यो भूमिकालाई अब टेवा पुर्याउने गरी नेकपा एमाले हरेक वडाहरूमा, हरेक गाउँपालिकाहरूमा निर्वाचन जित्न जरुरी छ। आम नेपाली जनताको हितको लागि यो गाउँपालिका लगायत धेरै गाउँपालिकाहरूमा नेकपा एमाले सुरेश चिन्हले हजारौं भोटको अन्तरले चुनाव जित्न जरुरी छ। मैले यहाँहरूका बीचमा भन्न चाहन्छु कि हामीले के गर्यौं, म यहाँहरूका बीचमा भन्न चाहन्छु, छोटो समयमा मैले निर्वाचन जित्दा यो ठाउँमा कस्तो प्रकारको अवस्था थियो, आज के भइरहेको छ, म आज यहाँहरूका बीचमा केही कुरा राख्न चाहन्छु। म निर्वाचनमा आइरहेको बेला तमघास छल्लीपना, राङदल सिमलटारी प्युठान बाटो पिच गरिनेछ भनेर भनेको थिएँ। आज तपाईहरूले देखिरहनु भएको छ, आज तमघासबाट यो बाटो पिच गर्नको लागि प्रक्रिया सुरु भइरहेको छ। युद्ध स्तरमा काम सुरु भएको छ। यो सडक कालो पत्रे गर्नको लागि मात्रै पनि 1 अरब 55 करोड रुपियाँ लागत लाग्ने गरी बजेटको व्यवस्था मिलाइएको छ र यो बाटो कालो पत्रे हुँदैछ। एउटा हामीले यति ठुलो विशाल काम गरेका छौँ। त्यति मात्र होइन, म यहाँहरूलाई अर्को भन्न चाहन्छु, छल्दीपना रातडाँडा इन्द्रेगौडा जोड्ने बाटो चुनावको बेलामा त मैले वचन दिएको थिइनँ, तर त्यो बाटो पिच गर्नको लागि दोहोरो मोटर चल्ने गरी त्यो बाटो पिच गर्नको लागि 80-90 करोड रुपियाँ खर्च हुँदैछ र त्यो बाटोको लागि पिच गर्न टेन्डर भइसकेको छ। अब केही समयमा त्यो बाटो समेत पनि पिच प्रक्रियामा अगाडि बढिरहेको छ। मैले यहाँहरूका बीचमा अर्को भन्न चाहन्छु, छल्दी टारी थाडुङ्गा हुँदै इस्मा मैदान अर्जे अर्खबाङ हुँदै बागलुङ गगरे जोड्ने बाटोलाई कालो पत्रे गर्ने गरी योजनामा समावेश गरिएको छ।
हजुर, धन्यवाद।
यो डाँडै डाँड जोड्ने बाटो समेत पनि कालो पत्रे हुनेछ, पक्की हुनेछ, दोहोरो बस चल्ने गरी बाटो निर्माण गरिनेछ। त्यसै गरी राजचौर तालतुङ हर्पुकोट हुँदै नयाँ पोखरा रामकोट हुँदै नयाँ पोखरा जोड्ने बाटो, नयाँ पोखरा ढोकामुखा हुँदै नेता जोड्ने बाटो कालो पत्रे गर्नको लागि टेन्डर भएको छ। यो बाटो पनि टेन्डर प्रक्रियामा अगाडि बढेको छ। यसमा पनि दोहोरो मोटर हिँड्ने गरी केही समयमा बाटो निर्माण हुनेछ। यति मात्र होइन, यहाँहरूलाई थाहा छ होला, राक्षे अमराई दोली कल्याण दोली इस्मा रजस्थल अमरपुर हुँदै पुर्कोट जोड्ने बाटो, जुन बाटोमा 1.5 अरब रुपियाँ खर्च लाग्नेछ, करिब 55-60 करोड रुपियाँको टेन्डर भइसक्यो।
धन्यवाद। हजुर,
युद्ध स्तरमा काम सुरु भएको छ र निस्ती खोलामा पुल बन्दैछ।
धन्यवाद।
एकातिर यो बाटोले उत्तरदेखि दक्षिण जोड्ने काम गर्नेछ, दोहोरो बस चल्ने काम हुनेछ।
हजुर,
अर्कोतिर यहाँहरूलाई थाहा छ होला, हुलाके टाकुरा नयाँ पोखरा डाँडा हुँदै झुके पानी भएर मुसिकोट हुँदै कुर्का जोड्ने बाटो पनि टेन्डर प्रक्रियामा अगाडि बढेको छ, डिपिआरको लागि अगाडि बढेको छ। दोहोरो मोटर चल्ने गरी करोडौँ रुपियाँ लागत लाग्ने गरी यो बाटो अगाडि बढ्नेछ। यति मात्र होइन, इस्मा मैदान चैया हुला पौधी अमराई हुँदै बागलुङ जोड्ने बाटो अहिले पहरो खन्ने काममा फेरि पैसा थपिएको छ। यो बाटो केन्द्रीय स्तरमा समावेश भएको छ र यो भिरलाई चिरेर दोहोरो मोटर चल्ने गरी यो बाटो समेत पनि प्रक्रिया अगाडि बढाइएको छ। त्यति मात्र होइन, हुलाके चापटारी इस्मा रजस्थल रङनाम हुँदै नेटा जोडेर बागलुङ पुर्याउने बाटो, यो इस्मा रजस्थललाई चिरेर बागलुङ पुर्याउने बाटो पनि दोहोरो बस चल्ने गरी केन्द्रीय स्तरमा समावेश गरिएको छ। यो बाटो समेत पनि अगाडि बढ्नेछ। त्यति मात्र होइन, आम्लेचौर ठाटुङ्गा टाकुरा किराखोरा हुँदै अगाडि बढ्ने बाटोलाई समेत पनि अगाडि बढाइएको छ। त्यो बाहेक छिन्डा खोला ठाटुङ्गा अर्जे हुँदै इस्मा रजस्थल अर्जे हुँदै यो बाटोलाई घमेर जोड्ने गरी एउटा केन्द्रीय स्तरमा दर्लामचौर इस्मा रजस्थल आम्बरपुर अर्जे हुँदै यो तेर्सो बीचबाट अर्को बाटो समेत पनि निकाल्ने गरी यो बाटोलाई योजनामा समावेश गरिएको छ। चाहे ठाडुङ्गाबाट रिठाट हुँदै होस्, चाहे नयाँ पोखराबाट होस्, चाहे कल्याण हुँदै होस्, चाहे हुला हुँदै होस्, चाहे पाकटरी हुँदै होस्, चाहे अमरपुरको राङ्गल, अमरपुर, अर्जे, छापाइले हुँदै दर्लिङ जोड्ने बाटोको रूपमा होस्, चाहे हुलाके, चापटारी, अमरपुर, अर्जे जोड्ने बाटो होस्, एउटा पनि टोलमा सडक पुगेन, एउटा पनि टोलले राम्रो सडक पाएन भन्ने अवस्था नरहने गरी केन्द्रीय स्तरमा योजना समावेश गरिएको छ। अरबौं रुपियाँका योजना समावेश गरिएको छ। मैले अरू धेरै टाढा टाढाका योजनाहरू भन्ने समय छैन। म यति मात्रै भन्न चाहन्छु कि यो 3 नम्बर क्षेत्रमा सडकमा मात्रै जति योजना समावेश गरिएको छ, सबै सडकहरू सम्पन्न हुँदा कम्तीमा 30-35 अरब रुपियाँ खर्च हुने गरी सडक समावेश गरिएको छ। यसले यहाँका जनताहरूको जीवनलाई रूपान्तरण गर्नेछ। मैले यहाँहरूका बीचमा भन्न चाहन्छु, आज केन्द्रमा 100वटा कोटा मात्रै 200वटा कोटा भएको अवस्थामा केही समय पहिला मात्रै देशभरि करिब 4000 गाविसहरू थिए। 4000 गाविसहरू, करिब 4000 गाविस भएको अवस्थामा पनि एउटा निर्वाचन क्षेत्रमा एउटा मात्रै स्वास्थ्य चौकीको भवन राख्यो भने 40वटा निर्वाचन क्षेत्रमा स्वास्थ्य चौकीका भवन पुग्थेन, देशभरि 200 मात्रै कोटा भएको अवस्थामा। तर म तपाईँहरूका बीचमा सगौरव भन्न चाहन्छु कि 3 नम्बर क्षेत्रका 28वटै गाविसहरू गाउँपालिका बन्नुभन्दा अगाडिका 28 गाविसमा करोडौं रुपियाँका स्वास्थ्य चौकीका भवनहरू समावेश गरिएको छ। कैयन ठाउँमा स्वास्थ्य चौकीका भवनहरू सुरु भइसके, कतिपय ठाउँहरूमा सुरु भइरहेको छ। सबै ठाउँहरूमा विद्यालय भवन निर्माणको लागि पैसा समावेश गरिएको छ, सिंचाईका योजनाहरू समावेश गरिएको छ। मैले यहाँहरूका बीचमा भन्न चाहन्छु, 3 नम्बर क्षेत्रमा एउटा पनि घरले बत्ती बाल्न पाइन भनेर भन्ने गरी त्यो अवस्था नरहने गरी पैसा समावेश गरिएको छ। 3 नम्बर क्षेत्रका हरेक घरहरूमा बत्ती बाल्ने गरी, प्रत्येक घरहरूले बत्ती बाल्ने गरी 92 करोड भन्दा बेसी रकम योजनामा समावेश गरिएको छ। प्रत्येक घरहरूले बत्ती बाल्न पाउने व्यवस्था मिलाइएको छ। तर बिजुलीको काम अलि लामो समय लाग्छ। पोल हामीले टाढाबाट ल्याउनु पर्छ, तार हामीले विदेशबाट ल्याउनु पर्छ। आज विदेशबाट पोल र तार ल्याउँदा केही समय लामो लाग्न सक्दछ। तर म तपाईँहरूका बीचमा भन्न चाहन्छु कि अब छोटो अवधिमा चाहे इस्मा गाउँपालिका होस्, चाहे 3 नम्बर क्षेत्रका कुनै परिवार होस्, एउटा पनि परिवार बत्ती बाल्न पाइन भनेर भन्ने अवस्था रहने छैन। सबैका घरमा उज्यालो बनाइनेछ। म यहाँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। परार साल टेन्डर भएका पोलहरू अहिले गाउँमा आएर विद्युतीकरण हुँदै थिए। आज गाउँमा ट्रान्सफर्मर बाल्नको लागि कर्मचारी आउँदा समेत पनि अरू कतिपय पार्टीहरूले अवरोध गरिरहेका छन्। तपाईँहरूले सोध्नु होला, पैसा हामीले केन्द्रबाट हालिदिने, टेन्डर हुने र काम प्रक्रियामा आउने, तर बत्ती बाल्नको लागि अवरोध गर्ने कुरा के यो विकास प्रेमी कुरा हुन सक्छ? जनताका घरमा बत्ती बाल्नको लागि उनीहरू चाहिरहेका छन् कि बत्ती बाल्ने कुरालाई रोक्न चाहिरहेका छन्? तपाईँहरूले सोध्नुहोला। म उनीहरूलाई यति मात्रै भन्न चाहन्छु कि सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन। तपाईँहरूको काम विकास रोक्ने हो, तपाईँहरूको काम बत्ती बाल्न रोक्ने हो, मेरो काम बाटो बनाउने हो, नेकपा एमालेको काम बाटो बनाउने हो। तपाईँहरूको काम बत्ती बाल्न रोक्ने हो, नेकपा एमालेको काम बत्ती बाल्ने हो। तपाईँहरूको काम जनतालाई गरिबीमा राख्ने हो, नेकपा एमालेको काम जनतालाई गरिबी र अभावबाट मुक्त गर्ने हो।
म यही कुरा राख्न चाहन्छु। आज यहाँ दिदीबहिनीहरू आउनुभएको छ। आज हाम्रा गाउँहरू डाँडामा छन्, आज हाम्रा बस्तीहरू छरिएका छन्, आज हाम्रा गाउँहरूले, आज हाम्रा बस्तीहरूले पिउने पानी पाइरहेका छैनन्। म यहाँहरूलाई भन्न चाहन्छु, यो क्षेत्रमा मात्रै खोलाको पानी तानेर डाँडामा लैजाने र पानी खुवाउने गरी 14वटा लेफ्टिङ खाने पानी समावेश गरिएको छ। खोलाको पानी तानेर डाँडोबाट खुवाउने गरी म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिले त 50 घरको बीचमा एउटा धारा छ। आमा दिदी बहिनीहरूले धेरै टाढा टाढाबाट पानी बोकेर खानुपर्ने अवस्था छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि अब जति योजनाहरू समावेश भइरहेका छन् र नयाँ योजना जति समावेश हुनेछन्, म यहाँहरूलाई भन्न चाहन्छु, अब टोल टोलमा पानी होइन, प्रत्येक परिवारमा प्रत्येक घरले पानीको धारा पाउने गरी, प्रत्येक घरलाई पानीको धारा पुग्ने गरी पानीको व्यवस्था मिलाइनेछ। अब धेरै टाढाबाट डोकोमा पानी बोक्न नपर्ने गरी प्रत्येक घरको लागि धाराको व्यवस्था मिलाइनेछ। मलाई अरू कुनै रहर छैन। मलाई यो ठाउँमा, मलाई यो क्षेत्रमा नेकपा एमालेको तर्फबाट प्रत्येक परिवारले पानीको धारा पाउने खालको व्यवस्था गर्न सकौँ। हाम्रो सपना यही हो, हाम्रो चाहना यही हो। आज हामीले जनतालाई अरू धेरै कुरा दिन नसकौला, तर कम्तीमा हामीले जनतालाई राम्रो बाटो दिन जरुरी छ। कम्तीमा हामीले जनतालाई घर घरमा बिजुली दिन जरुरी छ। कम्तीमा हामीले जनतालाई प्रत्येक घरमा पानीको धारा दिन जरुरी छ। कम्तीमा हामीले जनतालाई प्रत्येकका खेतहरूमा कुलो दिन जरुरी छ। कम्तीमा हामीले जनतालाई गाउँ गाउँमा विद्यालय दिन जरुरी छ। कम्तीमा हामीले जनतालाई गाउँ गाउँमा उपचारको व्यवस्था गर्न जरुरी छ। हामी यही चाहन्छौँ। मैले आज यहाँहरूका बीचमा अर्को कुरा पनि भन्न चाहन्छु। आज हामीले हाम्रा बालबालिकाहरूले गाउँमा पढे, आज सहरमा पढ्ने बालबालिकाहरूसँग प्रतिस्पर्धा गर्न सकेनन्। यही कारणले हामीले कम्तीमा 40वटा ठाउँमा, यो क्षेत्रमा कम्तीमा 40वटा ठाउँमा काठमाडौँ र पोखरामा हुने पढाइ, अङ्ग्रेजी माध्यमको पढाइ हाम्रा गरिब जनताका छोराछोरीहरूलाई एक पैसा फिस तिर्न नपर्ने गरी अङ्ग्रेजी माध्यमबाट पढाउने गरी, अङ्ग्रेजी शिक्षा दिने गरी यस्तो स्थापना गरिनेछ। यो सम्झौता भइसकेको छ, यो टुङ्गो लागिसकेको छ। अब काठमाडौँको बुढानीलकण्ठ स्कुलमा पढ्ने बालबच्चा र हाम्रा गाउँमा खाली खुट्टा हिँडेर पढ्ने हाम्रा छोरा नातिहरूले पनि, नाति नातिनाहरूले पनि पढ्न पाउन्। आज हामीले यो प्रकारको व्यवस्था मिलाउँदैछौँ। एक पैसा फिस नतिरिकन पढ्न पाउने गरी, अङ्ग्रेजी माध्यमबाट पढ्न पाउने गरी यो प्रकारको व्यवस्था हामीले मिलाउनेछौँ। मैले यहाँहरूका बीचमा अरू धेरै कुरा भन्न चाहँदैन। म यहाँहरूसँग यति मात्रै भन्न चाहन्छु कि गाउँपालिकाको निर्वाचन सम्पन्न भइसकेपछि नेकपा एमाले निर्वाचन त जित्ने छ नै, नेकपा एमाले गाउँपालिका मार्फत यहाँका सयौं युवाहरूलाई गाउँपालिकाको विकासमा यही गाउँपालिकाभित्र रोजगारी प्राप्त गर्ने गरी यहाँका युवाहरूलाई रोजगारीको व्यवस्था मिलाउनेछ। मैले युवाहरूको बीचमा समेत पनि यो उद्घोष गर्न चाहन्छु। हामीले भनिरहेका छौँ, अब नेपालका युवाहरू आफ्नो गाउँ छोडेर, नेपालका युवाहरू आफ्नो देश छोडेर टाढा टाढा गए भने नेपालको विकास हुन सक्दैन। यसकारण हामीले भनिरहेका छौँ, अब युवाहरूलाई गाउँमा रोक्न जरुरी छ, अब युवाहरूलाई गाउँमै विकास गर्न जरुरी छ, अब युवाहरूलाई गाउँमै रोजगारी दिन जरुरी छ। नेकपा एमाले यो प्रकारको व्यवस्था मिलाउनेछ। मैले यहाँहरूका बीचमा भन्न चाहन्न, आज हाम्रो देशमा मधेसी पार्टीहरूको तर्फबाट केही मुद्दाहरूको नाममा आज हाम्रो देशलाई पहाड र तराईको रूपमा आज विभाजित गर्ने प्रयत्न भइरहेको छ। हिमाल पहाड तराईको देशलाई आज विभाजित गर्ने कोसिस गरिँदैछ। म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल रहेन भने नेपाली रहने छैन, नेपाल रहेन भने नेकपा एमाले पनि रहने छैन। यसकारण नेकपा एमालेलाई पार्टीभन्दा देश ठुलो छ, नेकपा एमालेलाई पार्टीभन्दा नेपाली जनताको स्वार्थ माथि छ। यसकारण नेकपा एमाले नेपाल जोगाउन चाहन्छ, नेपाली जनताको स्वार्थको रक्षा गर्न चाहन्छ। आज हाम्रो यो 5 नम्बर प्रदेशलाई आज पहाड र तराईलाई छुट्याएर, आज पहाड र मधेसको नाममा पहाड र तराईलाई छुट्याउने जुन प्रकारले कोसिस गरिँदैछ, आज नेपाली काङ्ग्रेसको सरकारले, नेपाली काङ्ग्रेस सहितको सरकारले आज पहाड र तराई छुट्याउने जुन प्रकारले प्रयत्न गरेको छ, म आज निर्वाचनको मैदानमा समेत पनि भन्न चाहन्छु कि खबरदार सरकार, कुनै पनि हालतमा पहाड र तराईलाई छुट्याएर नेपालको स्वतन्त्रता, स्वाधीनता, आत्मसम्मान र अखण्डतालाई कमजोर बनाउने, नेपाली जनताको आत्मसम्मानलाई न्याउराउने काम नेपाली जनता र नेकपा एमालेलाई स्वीकार्य हुन सक्दैन। म आज यही उद्घोष गर्न चाहन्छु, यो कदापि नेपाली जनताको लागि स्वीकार्य हुन सक्दैन। नेकपा एमाले नेपाल राष्ट्रको रक्षाको लागि, नेपाली जनताको स्वार्थको लागि, नेपाली जनताको जीवनको लागि कुनै पनि प्रकारको बलिदान गर्न तयार छ। म यही कुरा भन्न चाहन्छु। आज यो सरकारले आज प्रधान न्यायाधीश सुशिला कार्की उप महाअभियोगको प्रस्ताव लगायो। आज सुशिला कार्की जसले स्वतन्त्र ढङ्गले देश र जनताको हितमा न्यायिक फैसला गर्नुभयो भनेर अत्तालिएर सरकारमा सम्मिलित पार्टीहरूले, नेपाली काङ्ग्रेस सहितका पार्टीहरूले महाअभियोगको प्रस्ताव लगाए। तर महाअभियोगको प्रस्तावलाई सम्मान्य सर्वोच्च अदालतले संविधान सम्मत छैन भनेर सुशिला कार्कीलाई काममा फर्कन र महाअभियोगको प्रस्तावलाई गलत साबित गर्ने गरी फैसला गरेको छ। आज यो सरकारले न्यायालयको फैसलालाई समेत सम्मान गर्न सकिरहेको छैन। यो सरकारले स्वतन्त्र न्यायपालिकालाई समेत पनि सम्मान गर्न सकिरहेको छैन। शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत सम्मान गर्न सकिरहेको छैन। आज यो सरकारले कानुन हातमा लिएर आज स्वतन्त्र न्यायपालिकाको भूमिकालाई कमजोर पार्न कोसिस गरिरहेको छ। आज संविधानले प्रदान गरेका अधिकारहरूलाई लत्ताएर आज देशको संविधानलाई एउटा फगत कागजमा परिणत गरेर आज नेपाली जनताको अधिकारलाई कमजोर पार्ने कोसिस गरेको छ। म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु, खबरदार सरकार, आज यो सरकारले देश र जनताको शिरलाई निहुराउने काम त गर्यो गर्यो, नेपालको राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने काम त गर्यो गर्यो, यो सरकारले नेपाली जनताको आत्मसम्मानलाई कमजोर बनाउने काम त गर्यो गर्यो, तर नेपालको राजनीतिलाई धमिलाएर स्वतन्त्र न्यायपालिकालाई समेत कमजोर बनाउने जुन प्रकारले प्रयत्न गरेको छ, यो प्रयत्नलाई नेकपा एमाले मात्र होइन, कदापि नेपाली जनताहरूले कदापि छुट दिने छैन, कदापि क्षमा दिने छैन। यसर्थ म भन्न चाहन्छु कि यो सरकारले सही ढङ्गले काम गरोस्। अब एउटा निर्वाचन मात्रै आउन बाँकी छ। यो वैशाखको 31 गते पहिलो चरणको निर्वाचन, बजेट अगाडि दोस्रो चरणको निर्वाचन हुन मात्रै बाँकी छ। निर्वाचन सम्पन्न भयो भने मेचीदेखि महाकालीसम्म, गुल्मीमा प्रतिघाटदेखि अग्लुङसम्म, रिडीदेखि अर्खाबाङसम्म इस्मा गाउँपालिका लगायत सबै गाउँपालिकाहरूमा, सबै नगरपालिकाहरूमा नेकपा एमालेको सूर्य चिन्ह आयो आयो, सूर्य चिन्हले विजय प्राप्त गर्यो गर्यो, कसैले रोकेर कसैले छेकेर छेकिँदैन। आज नेकपा एमालेको विजयलाई रोक्नको लागि कतिपय शक्तिहरू तानाबाना बुनिरहेका छन्। म त यति मात्रै भन्न चाहन्छु।